आज हामी आमाको बारेमा केही कुरा पढ्न गइरहेका छौँ। आमा जीवनदाता हुन्। आमाको सङ्घर्ष, आमाले गरेको मिहिनेत र आमाले हाम्रा निम्ति गरेको त्यागका कुरालाई सम्झिने हो भने सायद हामीले त्यो मातृ ऋण यो जीवनमा पुरा गर्न सक्दैनौँ। आमाले हामीलाई 9-9 महिनासम्म गर्भमा राखेर गर्मी सहेर, पानी झरी सहेर, दुःख कष्ट सहेर, घर व्यवहार सहेर, सबै कुराको जिम्मेवारी पुरा गर्दै आमाले हामीलाई जन्म दिनुभयो। जति बेला हामी जन्मदै थियौँ, जति बेला हामी यो धरतीमा पाइला टेक्दै थियौँ, त्यति बेला आमाको प्रसव वेदना यति चर्को थियो कि त्यो सहन आमालाई गाह्रो थियो। तर पनि आमाले एउटा सन्तानलाई आज म जन्म दिँदैछु भनेर उनले त्यो प्रसव पीडालाई पनि सजिलैसँग वहन गरिन्। जति बेला हामी यो धरतीमा पदार्पण गऱ्यौँ, आमाको गर्भबाट हामी जब बाहिर निस्कियौँ, त्यति बेला हाम्रो मुखबाट च्या रोएको आवाज आयो। त्यति बेला तिनै आमाका आँखाबाट हर्षका आँसुहरू झरे। प्रसव वेदनाले छटपटिएका सम्पूर्ण पीडाहरू आमाले भुलिन्। ती आमा साँच्चीकै हाम्रा लागि महान छन्। यदि जीवनमा हामीले ती आमालाई बिर्स्यौँ भने सायद हामीले संसारलाई भुल्यौँ, हामीले आफूलाई भुल्यौँ, हामीले हाम्रो जन्मदातालाई भुल्यौँ। एकचोटि तिनै जन्म दिने आमालाई सम्झौँ। आज तिमी कलेजमा पढिरहेका छौ, बिहान उठेर आएका हौ, सायद यति बेला आमाले खाना पकाउँदै हुनुहुन्छ, मेरो छोरा वा छोरी स्कुल पढेर आउँदैछ, कलेजबाट फर्किँदैछ भनिरहनु भएको छ। कति बेला छोरो वा छोरी आउँछ भनेर आमाका आँखा हामी जाने बाटो कुरेर बसिरहेका हुन्छन्, प्रतीक्षामा हुन्छन् र तिनी आमालाई भने हामीले त्यति सम्झिरहेका हुँदैनौँ। एकचोटि सम्झ, तिम्री आमाले तिमीलाई तिम्रा निम्ति कति धेरै कुराहरूको त्याग गर्नुभएको छ। आफू भोको रहेर पनि तिमीलाई मिठो मिठो खुवाउने प्रयत्न गर्नुहुन्छ। आफूले सामान्य कपडा लगाएर पनि बजारमा चलेका कपडाहरू तिमीलाई किनिदिन पाए आमा खुसी हुनुहुन्छ। एकचोटि तिम्री आमाको निम्ति मसिनो गरी मनैले तिमी जन्मेदेखि अहिलेसम्म के के आमाले गर्नुभयो, आमाले गरेका हरेक प्रयत्नहरू, हरेक कोसिसहरू एकचोटि सम्झने प्रयत्न गर।